भन्ने कुराहरू सिक परमेश्वरको वचनले भन्छ। यहाँ जे लेखेको छ त्यो गर्न हामी थालिहाल्छौँ। विरोध गर्नेहरूको लागि प्रार्थना गर, त्यो अटोमेटिक आइहाल्छ। एउटा गाला चड्काउनेलाई अर्को थापिदियो भन्ने कुरा आउन थालिहाल्छ, आउनु थाल्छ। परमेश्वरको आत्मा हामीभित्र राज्य गर्न थाले पछाडि के हुँदो रहेछ भने परमेश्वरको वचनमा जे लेखेको छ त्यो कुरा हामीले पालन गर्न थाल्दो रहेछौँ प्रियहरू, पालन गर्न थाल्दो रहेछौँ। तर यहाँ जब परमेश्वरको आत्माले सावललाई छोड्यो, सबभन्दा पहिला परमेश्वरको वचनलाई उसले उल्लङ्घन गर्न थाल्यो। अब यो चुनौती दिन चाहन्छु म तपाईँहरूलाई, प्रभुको वचनलाई काहीँ कतै तोड्दै हुनुहुन्छ भने, पालन गर्दै हुनुहुन्न भने आजको वचनले याद दिलाएको छ हामीलाई, प्रभु तपाईँको आत्माले मलाई के गर्दैछ? तपाईँको वचन पालन गर्न लाउँदैछ, पालन गर्न लाउँदैछ। ल हेर्नुहोस्, परमेश्वरको आत्माले छोड्यो, परमेश्वरको आत्माले छोडेपछि के गर्यो? He started disobeying God. परमेश्वरलाई उसले उहाँको वचनलाई पालन गर्न छोड्यो। अब सुन्नुहोस्, जब परमेश्वरको वचनलाई पालन गर्न छोड्यो, जब परमेश्वरलाई उसले ढाँट्न थाल्यो, जब अगम वक्तालाई उसले ढाँट्न थाल्यो, तपाईँले पढ्नुहोस् त 11 पद पढ्नुहोस्, ल पढिदिनुहोस् 11 पद, पहिलो सामुएल 15 को 11 पद पढिदिनुहोस् त।
शाऊललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने परमेश्वरको आत्माले मदेखि छोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। शमूएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकार।
धन्यवाद एल्डर बाबुलाई। सुन्नुहोस् है, कतिखेर बाइबलमा एउटा ठाउँमा यो कुरा मात्र यहाँ र उत्पत्ति 6 अध्याय मात्रै लेखेको छ। तपाईँले कतिको फेरि पनि यो गम्भीरता भन्ने शब्दलाई म दोहोऱ्याउँछु तपाईँहरूको जीवनमा, मेरो जीवनमा, मेरो परिवारमा म दोहोऱ्याउन चाहन्छु। हामीले परमेश्वरको वचन, यो वचन हेर्दा केही पनि हेर्दा परमेश्वरको वचन हो। यो परमेश्वरको वचनलाई तोड्दाखेरि चाहिँ नि, फेरि पढिदिनुहोस् त एल्डर बाबु, यो वचनलाई नमान्दाखेरि चाहिँ नि, हजुर पढिदिनुहोस् त।
शमूएललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ।
हुन्छ, thank you. तपाईँ र मलाई प्रभुले चुन्नु भएको हो? हात उठाउनुहोस् त, कतिजनाले भन्नुहुन्छ। रोज्नु भएको हो? अलग गर्नुभएको हो? उद्धार दिनुभएको हो? मुक्ति दिनुभएको हो? मेरो जीवनमा योजना छ भन्ने कुरा विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ। तपाईँलाई म फेरि भन्दैछु, यदि प्रभुको वचनलाई तोड्दै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले उहाँको राज्यमा चुनेको खातिर उहाँ पछुताउँदै त हुनु छैन। सावलसँग पछुताउने परमेश्वर, सुन्नुहोस्, सावललाई राजा बनाएकोमा, सावललाई सिंहासनमा राखेकोमा, सावललाई परमेश्वरले उहाँको इच्छा र योजनामा इजरायल जिम्मा दिएकोमा परमेश्वर पछुताउनु हुन्छ भने तपाईँ र मलाई परमेश्वरले चुनेकोमा कतै पछुताउँदै हुनुहुन्छ कि? कतै स्वर्गबाट परमेश्वरले यो व्यक्तिको ठाउँमा चाहिँ धनबहादुरलाई मैले चुनेको भए चाहिँ सायद आजसम्म कस्तो कस्तो कुराहरू भइसक्थ्यो होला भन्दै त हुनु छैन। जाँच्ने समय है यो, जाँच्ने समय। परमेश्वरलाई कतिखेर पछुताउनु हुँदो रहेछ उहाँ? When we break the law of God, when we disobey the word of God. सुन्नुहोस् प्रियहरू, अब यो सावलको विषयमा म तपाईँलाई सबै डिटेलमा पढ्नुभन्दा पनि समयलाई ख्याल राखेर यो व्यक्ति नै सुन्नुहोस् है, परमेश्वरको वचन तोड्दै राजा भन्दै कुद्यो है। सुन्नुहोस्, परमेश्वरलाई ढाँट्दै ऊ राजा भन्दै कुद्यो। ऊ अझै धेरै वर्ष राजा भयो, शासन गर्यो। सुन्नुहोस्, ऊ परमेश्वरको वचनलाई तोड्दै, अगमवक्तालाई ढाँट्दै, परमेश्वरलाई ढाँट्दै नि यो राजा नि सिंहासनमा पनि बसिरह्यो, राज्य पनि चलाइरह्यो। उसको अगाडि आएको कतिवटा लडाइँ पनि लड्दै गयो, कतिवटा जित्यो पनि, कतिवटा हार्यो पनि। सुन्नुहोस्, बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? सिंहासनमा बसिरह्यो, तर प्रभुको वचन तोड्नु थालेपछि यो मान्छेको जीवनमा डिप्रेसन सुरु भयो। म खतरा कुरा गर्दैछु आज, कतिको बुझ्दै हुनुहुन्छ? प्रभुको वचन तोड्न थाले पछाडि, प्रभुको वचनमा यसलाई मान्न छोडे पछाडि यो व्यक्तिको जीवनमा नि डिप्रेसन सुरु भयो, एङ्जाइटी सुरु भयो, ट्राउमा सुरु भयो। यो मान्छेको जीवनमा फिक्री सुरु भयो, चिन्ता सुरु भयो। अब यो मान्छेलाई रातभरि के हुन थाल्यो? निन्द्रा लाग्न छोड्यो। अब त्यतिखेर त निन्द्राको दबाई पनि थिएन, अहिले त निन्द्रा लागेन भनेर पनि दिइहाल्छ एउटा दबाई, होइन? निन्द्राको दबाई थिएन त्यतिखेर। यो मान्छे रातभरि सुत्न छोड्न सक्यो। अब त्यति मात्रै होइन प्रियहरू, त्यति मात्रै होइन, यो मान्छेले जब परमेश्वरको वचनलाई तोड्न थाल्यो, यो मान्छेको हृदयमा नि सुन्नुहोस्, यो मान्छेको हृदयमा एकअर्काप्रति आरिस सुरु भयो, आरिसको जन्म भयो, जेलोसी, अनस्टेबलनेस, स्ट्राइप्स भन्ने कुराहरू सुरु भयो, जन्म भयो, जन्म भयो प्रियहरू। कस्तो खतरनाक कुरा लो हेर्नुहोस् त, कस्तो खतरनाक कुरा सुरु भयो। त्यति मात्रै होइन, यो मान्छे परमेश्वरको वचनलाई त्यहाँदेखि यता तपाईँले पढ्नुभयो भने पहिलो सामुएलदेखि यता गएर 17, 18, 19, 20, 21 पढ्दै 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 तपाईँले जब पहिलो सामुएल 31 अध्यायसम्म पढ्नुभयो भने यो मान्छेले परमेश्वरको वचन तोडेको तोडै छ, तोडेको तोडै छ, परमेश्वरलाई ढाँटेको ढाँटै छ, परमेश्वरलाई छलेको छलै छ। तर म आज एउटा वास्तविकता तपाईँलाई बताउन चाहन्छु, हामीले छल्दा परमेश्वर कहिले पनि छलिनुहुन्न, हामीले ढाँट्दा परमेश्वर कहिले पनि ढाँटिनुहुन्न। परमेश्वर जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। तर परमेश्वरलाई छल्दैछौँ भने हामी आफै छलिन्छौँ, परमेश्वरलाई ढाँट्दैछौँ भने हामी आफै ढाँटिँदैछौँ, परमेश्वरको वचनलाई आज तोड्दैछौँ भने हामी आफै श्रापित बन्दैछौँ, श्रापित बन्दैछौँ। प्रियहरू, हाम्रो जीवनमा अनआज्ञाकारिताले निम्त्याउने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जब परमेश्वरको वचन हामी तोड्न थाल्छौँ हाम्रो फिक्री सुरु हुन्छ। किन? परमेश्वरको आत्माले हामीलाई त्याग्नु भएको हुन्छ, हानिकारक आत्मा आएर हामीमा राज्य गर्न थालेको हुन्छ अनि हाम्रो जीवनमा आरिस सुरु हुन्छ, एकअर्काको कुरा काट्ने कुरा सुरु हुन्छ, एकअर्कालाई ढाल्ने कुरा सुरु हुन्छ, एकअर्काको विरोध गर्ने कुरा सुरु हुन्छ, एकअर्कालाई लडाउने कुरा सुरु हुन्छ, प्रतिस्पर्धाको कुरा सुरु हुन्छ, म जान्ने कि ऊ जान्नेको कुरा सुरु हुन्छ, त्यस्ता कुराहरू सुरु हुन्छ। अनि यो कुराले के गर्छ? वा, डरलाग्दो कुरा फेरि म बताउँदैछु अन्तिममा, डरलाग्दो कुरा। यो मान्छेले एउटा यस्तो डरलाग्दो पाप गर्यो, पास्टर्सहरूलाई मारेको छ। प्रभुको वचन तोड्न पछाडि परमेश्वरको डर हुँदैन, परमेश्वरको भय हुँदैन, परमेश्वर प्रतिको कुनै पनि इन्जाम हुँदैन उसको जीवनमा। प्रियहरू, पढ्नुहोस् त प्रियहरू, पहिलो सामुएल 22:17-18 पद। यो व्यक्तिले मण्डलीका धर्मगुरुहरूलाई, मण्डलीका पुजारीहरूलाई, मन्दिरका पुजारीहरू, मन्दिरको सेवा गर्ने मान्छेहरूलाई यो व्यक्तिले के गरेको छ? मारेको छ, मारेको छ। सुन्नुहोस्, मारेको छ। पढिदिनुहोस् त, भेट्नुभयो भने। म अन्तिम अन्तिमतिर पुगिरहेछ। हजुर, 17 र 18।
तब शाऊलले आफ्नै छेउमा उभिरहने रक्षकहरूतिर फर्केर भने, गएर परमप्रभुका पुजारीहरूलाई
परम प्रभुका पुजारीलाई के गर?
मार,
मार।
किनभने तिनीहरूले दाऊदसित
मतियार गरेका छन्।
मतियारी गरेका छन्। त्यो एउटा भगुवा हो
त्यो एउटा भगुवा हो भो
भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्।
त थाहा दिएनन्।
तर राजाहरूका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि
लो हेर्नुहोस् है, अब यहाँ कसको सेवकहरू अरे? यहाँ हेर्नु सबैले मलाई। परमेश्वरको वचन तोड्ने मानिसहरूसँगको मित्रता छ नि, परमेश्वरसँगको शत्रुता हो। प्रियहरू, यो राजाको मित्रहरू थिए, राजाको अरू अरू एकदमै साथीहरू थिए, नजिकको साथीहरू, उनीहरूसँग क्लोज रिलेसनको मान्छेहरू थियो। अब यस्ता मान्छेहरूसँग पनि हामीले होसियारी हुनपर्छ, होसियारी हुनपर्छ। रिफ्युजी क्याम्पमा मण्डलीमा सेवकाई गर्थ्यौँ हामी, अनि त्यतिखेर त्यहीभित्रका विश्वासीहरू, मण्डलीभित्र विश्वासीहरू पनि हुन्छ, विश्वासीहरू रहेछन्। अनि एकजना अङ्कल चाहिँ अलिक लोभी लोभी खालको हुनुहुन्थ्यो क्या हो, अलिक लोभी लोभी खालको। अनि त्यो आइतबार अब हामी अभियसली दशांश उठाउँछौँ, भेटी उठाउँछौँ, पहिलौटे फलहरू ल्याउँछौँ, अन्डाहरू, अब के के क्याम्पमा त यस्तो अब सागहरू, आलुहरू, के तरुलहरू, के के भएका जति फलेखा क्याम्पमा फलेका सबै कुराहरू ल्याइथ्यो नि, होइन दाजु? सबै कुरा लिएर गइथ्यो। अनि एकजना अङ्कलले चाहिँ के भन्नुहुँदो रहेछ भने, त्यो पहिलौटे फल किन लानु पर्छ चर्चमा, त्यो दशांश किन हाल्नु पर्यो, पास्टरलाई खाजा खुवाउन भने। त्यस्तै म है रिफ्युजी क्याम्पमा अहिले त अब राम्रो विश्वासी हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ होइन, एकदमै राम्रो विश्वासी हुनुहुन्छ, अहिले प्रभुमा समर्पित हुनुहुन्छ। तर उहाँ पनि नयाँ नयाँ भएको बेलामा लोभी लोभी हुनुहुन्थ्यो। अनि सबैलाई त्यसो भन्दै हिँड्नुहुँदो रहेछ, नहाला भेटी पनि कहाँ 5 रुपियाँ 1 रुपियाँ हाल्नुपर्छ है, यस्तो खालका कुराहरू भन्दै हुनुहुन्थ्यो। पहिलौटे किन लानु पर्यो, त्यो अन्डा किन, तरुल, त्यो सब्जी। प्रियहरू, सावलको मित्रहरू यहाँनिर छन् अनि यी मित्रहरूले चाहिँ दाउदलाई भगुवाको रूपमा देखेका छन्। आज दाउदको विरुद्धमा उनीहरू उठेका छन्, सामुएलको विरुद्धमा उनीहरू उठेका छन्। अनि यहाँनिर के भन्छ अन्तिममा भन्दाखेरि चाहिँ नि, सुन्नुहोस्, आमामामा कस्तो खतरा कुरा। मण्डलीको पास्टर्सहरूलाई, पुजारीहरूलाई उनीहरूले चाहिँ हतियार प्रहार गरेर मारेको कुरासम्म छ। यो सबै घटना मैले यहाँहरूलाई किन आज बताउँदैछु भन्दा नि, किन बताउँदैछु? अब अगापे मण्डली अर्को ग्लोरीमा उठ्ने हो भने, अगापे मण्डली अर्को आयाममा जाने होदेखिलाई, अगापे मण्डली अर्को शक्तिमा उठ्ने होदेखिलाई सबभन्दा पहिला अब ग्रासरुट लेभलको कुरा हामीले पालन गर्न थाल्नुपर्छ। अब एकदम तल फाउन्डेसनदेखि हामी बनिएर जान आवश्यकता छ, जगदेखि बनिन आवश्यकता छ, मुनिदेखि। अनि जब जगमा हुने कुरा चाहिँ के हो सबभन्दा पहिला भने चाहिँ आज्ञा पालन हो, आज्ञा पालन। अनि आज्ञा पालन जब यो व्यक्तिले परमेश्वरको वचनलाई तोड्यो, आज्ञा पालन उसले गर्न छोड्यो, आज्ञा पालन गर्न छोडे पछाडि किङ सावल चाहिँ मेजर डिप्रेसनमा गयो, मेजर डिप्रेसनमा गयो। जब पहिलो सामुएल 28:8लाई 10लाई 12लाई अनि 13लाई जब हामी पढ्छौँ नि प्रियहरू, यहाँनिर तपाईँलाई थाहा छ डरलाग्दो कुरा छ, डरलाग्दो कुरा। उसले त मरेको आत्माहरूसँग पो सङ्गति गर्न थाल्यो, परमेश्वरको आत्माले छोड्यो, त्यहाँबाट त धामीको धामीतिर कुद्न थाल्यो, बिजुवाहरूतिर कुद्न थाल्यो। परमेश्वरले अभिषेक गरेको एउटा राजा, एउटा दास कहाँ कुद्दैछ? धामी झाँक्रीकोतिर कुद्दैछ, ज्योतिषीहरूकोतिर कुद्दैछ, त्यता पो कुद्न थाल्यो। सल्लाह गएर के भन्छ, एकचोटि सामुएललाई बोलाइदिनुहोस् न, फेरि म पश्चाताप गर्न चाहन्छु। त्यहाँबाट उसले जता हेऱ्यो त्यतै सामुएल देख्न थाल्यो। ट्राउमा भयो उसलाई, अहिलेको मेडिकल टर्ममा भन्ने हो भने ट्राउमा भयो। जता हेऱ्यो त्यतै सामुएल देख्न थाल्यो। सामुएलको त्यहाँबाट आवाज पनि सुन्न थाल्यो, अनि आएर सामुएल बोल्दै गरेको पनि सुन्यो उसले। अनि सामुएलले के भनेको सुन्यो, तैँले परमेश्वरको वचन तोडेको छस्, परमेश्वरलाई मन दुखाएको छस्, तेरो अब कुनै माथि जाने उपाय छैन। परमेश्वरले त्यो व्यक्तिलाई उठाउनुहुन्छ। तपाईँलाई कसैले चिन्दैन होला, जान्दैन होला, कसैलाई थाहा छैन होला तपाईँ कस्तो हुनुहुन्छ, कसैले पनि तपाईँको भित्र कुराहरू देखेको छैन होला। तर जब प्रभुको वचन हामी पालन गर्न थाल्छौँ नि, परमेश्वरले त्यो व्यक्तिलाई माथिल्लो तहमा लानुहुन्छ, परमेश्वरले उसलाई माथि उठाउनुहुन्छ। परमेश्वरले उठाएको व्यक्ति चाहिँ नि प्रियहरू जीवनभरि स्थिरतामा रहन्छ, रहन्छ प्रियहरू। अब डिप्रेसन मैले किन भने थाहा छ? अन्तिममा यो मान्छे पहिलो सामुएल 31:1-4 पद जब हामी पढ्छौँ, उसलाई के भयो? ए मलाई आएर मार त, यहाँ भुँडीमा मलाई छुरी हान, म मर्न चाहन्छु। कसैले उसलाई छुरी हानेन, किनभने अभिषेक थियो, ऊ परमेश्वरले अभिषेक गरेको थियो, दुष्ट भए पनि अभिषेक गरेको थियो। त्यसबाट उसलाई कसैले छोएन। नछोएपछि अन्तिममा के भयो? आफ्नै आफूले बोकेको शत्रुलाई मार्ने तरवार निकालेर आफैले आफैलाई घोचेर आफै मर्यो, आफै मर्यो। अब प्रभुको वचनलाई तपाईँ र मैले आज एउटा भित्रबाट कमिटमेन्ट गरौँ। आउनुहोस्, यो घडी हाम्रो पाउमा हामी खडा हुन्छौँ।